आज चाहिँ हामी फन्टको बारेमा सिक्नेछौँ। पहिला सुरुमा कुनै पनि टेक्स्ट हामीले यहाँ टाइप गर्नु पर्यो, जस्तो CHANG change, FONT font, SIZ size and COLOR color। यो चाहिँ हाम्रो डिफल्टले हामीले लास्ट टाइम कुन युज गरेको छौँ त्यो फन्ट बसिराखेको हुन्छ। अब हामी कुनै पनि फन्टको साइज चेन्ज गर्नु पर्यो वा फन्ट फेस चेन्ज गर्नु पर्यो भने हामीले के गर्छौँ त त्यो टेक्स्टलाई सेलेक्ट गर्छौँ अनि त्यसपछि हामी यहाँ मेनुमा जान्छौँ र जुन हामीलाई फन्ट राम्रो लाग्छ त्यो हामीले चेन्ज गर्न सक्छौँ। हामी कुन कुन फन्टमा गइरहेका छौँ त्यहाँ लाइभ त्यहाँ चेन्ज भएको तल देखिराख्न सक्छौँ। हामीले लाइभ नै देख्न सक्छौँ कुन फन्ट कस्तो छ भनेर तल आइराखेको हुन्छ। जस्तो अब हामी एउटा फन्ट छानौँ, कुन चाहिँ छान्ने त, हेरौँ कुन चाहिँ राम्रो छ है। अझ हेरौँ, नेपाली फन्टहरू पनि छ हामीसँग यहाँ, यिनीहरू नेपाली फन्ट हो। अब है कुन चाहिँ राख्ने होला त, ल एउटा यो राखिदिउँ। के भयो त, हाम्रो फन्ट चेन्ज भयो है। फन्ट चेन्ज भइसकेपछि अब फन्टको साइज चेन्ज गर्नु पर्यो भने यतापट्टि नम्बर दिइरहेछ, हामीले साइज यहाँबाट चेन्ज गर्न सक्छौँ। कन्ट्रोल सिफ्ट र पी गऱ्यो भने पनि हामीले फन्ट साइज चेन्ज गर्न सक्छौँ, कन्ट्रोल सिफ्ट पी है। अब यहाँबाट यो मेनु आयो, अब यो मेनुबाट पनि हामीले चेन्ज गर्न सक्छौँ। अब यो छोडिदिउँ, हामी यहीँबाट गरौँ, यसलाई सेलेक्ट गरिदिउँ अनि त्यसपछि यहाँ क्लिक गरौँ मेनुमा अनि यसरी हामीले फन्टको साइज चेन्ज गरिदिउँ हो। अब फन्टको साइज चेन्ज भयो। अब यसैलाई हामीले कपी गरेर अर्को ठाउँमा अर्को बनाउँ, कन्ट्रोल सी कन्ट्रोल भी, हाम्रो त्यो फन्टलाई हामीले यो टेक्स्टलाई फेरि अर्को ठाउँमा पेस्ट गरिदियौँ। अब हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि बोल्ड गर्नु पर्यो। जस्तो यहाँनिर हामीलाई बोल्ड गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्छौँ, जतिलाई बोल्ड गर्नुपर्ने हो त्यसलाई सेलेक्ट गर्न सक्छौँ। हामीले यसरी सेलेक्ट गर्छौँ, कन्ट्रोल बी गरेर गर्न सक्छौँ। यो बोल्ड भएको छ, यो चेन्ज र यो चेन्जमा हेर्नुहोस् त फरक भएको छ नि होइन। अब यसलाई हामीले यसरी बोल्ड गर्न पनि सक्छौँ र यसलाई सेलेक्ट गरेर हामी यहाँ गएर बोल्डमा क्लिक गर्न पनि सक्छौँ। यो पनि बोल्ड भयो। त्यस्तै अब हामीलाई इटालिकमा चाहिन्छ फन्ट भने हामीले त्यो जुन टेक्स्ट चाहिन्छ त्यसलाई सेलेक्ट गर्छौँ अनि त्यसपछि इटालिकमा क्लिक गरिदिन्छौँ, इटालिक भयो है। अब फेरि हामी अर्को पेस्ट गरौँ हैन, हाम्रो यहाँ पेस्ट भयो। अब यसलाई हामीले अन्डरलाइन गर्नु पर्यो भने सेलेक्ट गर्छौँ अनि अन्डरलाइन गरिदिन्छौँ। अब त्यस्तै हामीलाई बिचमा काटेको चाहियो, बिचबाट लाइन चाहियो भने हामीले सेलेक्ट गर्छौँ अनि यहाँबाट यसमा गएर क्लिक गरिदिन्छौँ है। एउटा लाइन चाहिँ ठ्याक्क फन्टमा काटेको भयो। अब हामीले यिनीहरूमा चेन्ज गर्नु पर्यो, कलर चेन्ज गर्नु पर्यो भने हामी जुनसुकै फन्टलाई पनि सेलेक्ट गर्छौँ, त्यसपछि यहाँनिर कलर छ, हामी त्यो अनुसारले कलर चेन्ज गरिदिन्छौँ है। अब त्यो भयो। अब यसलाई अर्को कलर गरिदिउँ, जस्तो यहाँ यो कलर भयो। त्यस्तै अब यसलाई चेन्ज गरिदिउँ, यो भयो। हामीले यसरी फन्टको कलर र साइज अनि फन्ट फेसहरू चेन्ज गर्न सक्छौँ। जस्तै अब तपाईँलाई नेपाली टाइप गर्नु पर्यो भने तपाईँ यहाँ गएर कुन फन्टमा टाइप गर्ने त्यो फन्ट तपाईँहरूलाई थाहा हुनु पर्यो, त्यसपछि टाइप गर्न सक्नुहुन्छ। र यहाँ हामीले भएको लिस्टबाट पनि छानेर टाइप गर्न पनि सक्छौँ। जस्तो यो अन्नपूर्ण भयो, जस्तो अब नि हो यस्तो वर्डहरू बिग्रिरहेको छ भने यसको समस्याको लागि मैले अर्को एउटा भिडियो बनाएको छु, त्यो म आई कार्डमा पनि राखिदिन्छु, आई आइकनमा पनि, र यो मिलाउन सिकाउनेछु, हेर्नु होला पुरा भिडियो। नेपाल है। जस्तो अब यो किन यस्तो आयो त भन्दाखेरि यो माथिको सेम फर्मेट आयो। अब यो हटाउनु पर्यो भने त्यहीँ गएर हामीले क्लिक गरिदिनु पर्यो, यो चाहिँ अब फन्ट घट्यो होइन। यसरी हामीले यसलाई टाइप गरेर आफ्नो आवश्यकता अनुसारले फन्टको डिजाइन गर्न सक्छौँ। अब त्यस्तै चेन्ज केस, अब हाम्रो यो फन्टलाई चाहिँ फन्टको चेन्ज गर्नु पर्यो, केस चेन्ज गर्नु पर्यो भने हामीले यहाँ सेलेक्ट गर्छौँ अनि चेन्ज केसमा गएर यसलाई चेन्ज गरिदिन्छौँ। यो फन्ट साइज भयो।
यहाँनिर छ हाम्रो चेन्ज केस है। चेन्ज केसमा lower case, upper case. Lower case भनेको सबै लोवरमा हुन्छ, अप्पर केस भनेको सबै अप्परमा हुन्छ। अनि क्यापिटलाइज इच वर्ड भन्यो भने वर्डको पहिलो अक्षर क्यापिटल हुन्छ, टोगलमा भनेको चाहिँ सुरुको चाहिँ के सानो हुन्छ अनि अरू ठुलो हुन्छ है। अब यो सबै अप्सन्सहरू हेरौँ। पहिला यसमा जाउँ, अब यहाँ गएर चेन्ज केस गरौँ, लोवर है, यो सबै लोवर केस भयो। अब त्यसपछि यसलाई सेलेक्ट गरिदिउँ अनि त्यसपछि यहाँ जाउँ अनि अप्पर केस, सबै अप्पर केस भयो। अब फेरि यसलाई सेलेक्ट गरौँ अनि त्यसपछि क्यापिटलाइज इच वर्ड भन्यो भने चाहिँ अब यो चाहिँ एउटा वर्ड क्यापिटलै छ, त्यो भएर त्यति देखिएन होइन। अब यसमा चेन्ज गरेर हेरौँ है त। यसलाई सेलेक्ट गरौँ अनि यहाँ गएर क्यापिटलाइज इच वर्ड है, एउटा वर्ड चाहिँ क्यापिटल भयो। अब यसमा हेरौँ अनि त्यसपछि यहाँ गएर टगल केस है, सी चाहिँ सानो भयो, अरू ठुलो भयो। यसरी चाहिँ हामीले फन्टको साइजहरू चेन्ज गर्न सक्छौँ। जस्तै अब अलाइनमेन्टको कुरा गर्नका लागि चाहिँ पहिला अलाइनमेन्ट हेरौँ। जस्तो अब अहिले यो लेफ्ट अलाइनमा छ, यो यहाँ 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 यसरी लेफ्ट साइडमा मिलेर आएको छ है। हेर्न सक्नुहुन्छ तपाईँले, यो लेफ्ट साइडमा मिलेर आएको छ। अब हामीलाई यस्तो होइन भन्ने छ भने हामीले के गर्नु पर्यो त, यो लेफ्ट साइडमा होइन, अब राइटबाट आउनु पर्यो, यताबाट मिल्नु पर्यो भन्यो भने चाहिँ हामीले राइट अलाइन गर्न सक्छौँ। जस्तो अब यसलाई सेलेक्ट गरिदिउँ अनि यहाँ गएर राइट अलाइन अथवा कन्ट्रोल are click गरिदियो भने चाहिँ राइट अलाइनमा जान्छ। अब यो साइडबाट मिलेर आएको छ है। अघि हाम्रो के थियो, लेफ्टबाट थियो, अहिले राइटबाट भयो है। अब त्यस्तै अब हामीलाई सेन्टर अलाइन गर्नु पर्यो भने हामीले यसलाई फेरि सेलेक्ट गर्छौँ र यहाँ सेन्टर अलाइन गरिदियो भने हाम्रो यो सेन्टरमा चाहिँ मिलेर आउँछ। यो सेन्टरमा भयो हैन। अब लेफ्ट र राइट चाहिँ मिलेको हुँदैन, यो चाहिँ सेन्टर अलाइन भयो है। अब जस्टिफाइड अलाइन भनेको चाहिँ कस्तो भन्दाखेरि दुईतिरै मिलेर आउँछ जस्टिफाइड अलाइनमा चाहिँ। अब अहिले चाहिँ हाम्रो वर्ड एकदमै कम छ, त्यो भएको भएर त्यति देखिँदैन। त्यसको लागि चाहिँ अब एउटा फङ्सन्स युज गरौँ, equal to RAND rand bracket 10, 3 गरौँ है। यो फङ्सन्स हाम्रो स्याम्पल टेक्स्ट लिनको लागि हो। हामीले टाइप गरिरहन त टाइम लाग्छ हैन, त्यो टाइम नलागोस् भन्नको लागि हामीले यसरी यो फङ्सन्स युज गरे हो। अब यसलाई सेलेक्ट गरेर अलिकति उ गरौँ, यसको अझ फन्ट साइज घटाइदिउँ है, 16 गरिदिउँ। अब हेरौँ यो के छ त भन्दाखेरि लेफ्टमा चाहिँ मिलेर आएको छ हैन, यहाँनिर यो लेफ्ट साइडमा छ। अब हामीलाई यहाँ राइटमा चाहियो भने हामीले सेलेक्ट गरेर कन्ट्रोल are गर्न नि सक्यौँ। हामीले जस्टिफाई हेर्न खोजिरहेको थियौँ, हामी जस्टिफाईमा क्लिक गरौँ। अब हेर्नुहोस् त यो साइड पनि मिलेर आयो, यो साइड पनि मिलेर आयो है, हाम्रो दुईतिरै मिलेर आएछ। यहाँनिर पनि मिल्यो, यहाँ पनि मिल्यो हैन। यसरी मिलेर आएकोलाई चाहिँ हामीले जस्टिफाइड भन्छौँ। यो चाहिँ दुई नै साइडमा मिलेर आउँछ। त्यस्तै अब हामीलाई यहाँ लाइन स्पेसिङहरू बढाउनु छ भने हामी यहाँनिर क्लिक गर्न सक्छौँ लाइन स्पेसिङ है। यहाँ हेर्नुहोस् त, यहाँनिर यो चाहिँ लाइन स्पेसिङ हो। अब कति लाइन चाहियो यहाँ हेर्नुहोस् त। यसरी हामीले हाम्रो आवश्यकता अनुसारले यसलाई लाइन बढाउने अथवा घटाउने गर्न सक्छौँ। जस्तो अब यसको लाइन घटाउनु पर्यो भने यहीँ जान्छौँ र हामी रिमुभ लाइन स्पेसिङ गरिदियौँ भने हाम्रो नर्मल लाइन स्पेसिङमा चाहिँ यो आउँछ है। त्यसरी चाहिँ हाम्रो नर्मल लाइन स्पेसिङमा बस्छ यो। अब कुनै पनि टेक्स्टलाई हाइलाइट गर्नु पर्यो भने, जस्तो हामीलाई फर इक्जाम्पललाई हाइलाइट गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्छौँ र यहाँनिर गएर हेर्नुहोस् त, यहाँनिर यो ठाउँमा गएर हामीले चेन्ज गरिदिन्छौँ। जस्तो अब यो हामीले कलर गरिदियौँ भने यो ठाउँको कलर चाहिँ यसरी हाइलाइट भयो है। अब त्यस्तै हामीलाई अब अर्को कुनै ठाउँको गर्नु पर्यो भने हाइलाइट हामी के गर्छौँ त भन्दाखेरि कुनै पनि वर्डलाई सेलेक्ट गर्छौँ अनि यहाँ हामीलाई आवश्यकता अनुसारले कुन कलर आवश्यकता छ त्यो अनुसारले हामीले त्यसलाई हाइलाइट गर्न सक्छौँ। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।